जनयुद्धमा आफ्नो बाल्यपन सबै कुरा तपाईँको त्याग गरेको मान्छे जुन लेभलमा पुगेको थियो नि सुरुवाती दिनमा, खास गरी जनआन्दोलनको पछिको हामीले समय हेऱ्यौँ, सबैको इलेक्सनले तपाईँलाई जुन खालको म्यान्डेट दिएको थियो, आज चाहिँ यो खालको मुभमेन्टहरू भइरहँदाखेरि चाहिँ तपाईँले व्यक्तिगत रूपमा फिल गर्ने कुरा त पक्कै अलिक फरक हुन सक्ला नि त, होइन?
त्यो त एकदम स्वाभाविक हो। हामीले 62-63 को आन्दोलनपछि जुन 10 वर्षको जनयुद्धको जगमा होइन, त्यत्रो सबैजना पार्टीहरू संयुक्त रूपमा आएर एउटा व्यवस्था नै ढाल्ने भन्ने जुन थियो, त्यो बेलाको माहौल नै फरक थियो। हामी सबै जनता मिलेर सृजना गरेको माहौल थियो, त्यसमा नेतृत्वको पनि एउटा प्रमुख भूमिका थियो। त्यही कारणले गर्दाखेरि विद्यार्थीहरूमाझ पनि एउटा माहौल थियो र त्यही बिचमा म निर्वाचित पनि भएँ। सबैभन्दा धेरै मत दिएर होइन निर्वाचित पनि गर्नुभएको थियो त्रिभुवन केन्द्रीय क्याम्पसमा। त्यो बेला म चाहिँ कस्तो मान्छे पऱ्यो भने मलाई जे जिम्मेवारी दिन्छ त्यसमा फोकस भएर लाग्ने काम। बा प्रधानमन्त्री हुँदाखेरि पनि म कहिले बालुवाटारमा खासै के भइरहेको छ के छ मलाई धेरै चासो हुँदैन थियो। म दैनिक रूपमै टियुमा गएर आफ्नो सोभी सचिवले गर्नुपर्ने काम म निर्वाह गर्थेँ। र कम्तीमा आफ्नो क्याम्पसमा चाहिँ भनौँ न आधारभूत कुराहरू होइन, जस्तै तालाबन्दी हुन नदिने होइन, अन्तिममा आएर हामी एकचोटि चाहिँ तालाबन्दी गर्न बाध्य भएको थियौँ लास्टमा, त्यो 4-5 वर्षको लास्टमा। तर त्योभन्दा अगाडि हामीले चाहिँ होइन डिपार्टमेन्टै पछि सङ्गठन, कहिले एउटा सङ्गठनले ताल लगाउने कहिले अर्को, त्यो चाहिँ हामी एकदमै हुन नदिने वातावरणमा हामी सक्रिय हुन्थ्यौँ। टियुको क्यालेन्डर एउटा सामान्य, किन म त दिल्ली विश्वविद्यालयबाट पढेर आएको मान्छे, म त छक्क पर्थेँ कि होइन, राजनीति त अरू ठाउँमा पनि हुन्छ, अरू विश्वविद्यालयमा पनि हुन्छ, अभियानहरू हुन्छन्, क्याम्पेनहरू हुन्छन् होइन, आन्दोलन हुन्छ, तर कम्तीमा एउटा प्रोफेसनलिजममा रहन्छन् कि प्राध्यापकहरू पनि युनियनमा आबद्ध त हुन्छन् तर पढाउने ठाउँमा पुग्छन् होइन, विद्यार्थी पनि राजनीति त गर्छन् तर पढ्ने बेलामा चाहिँ आफ्नो कक्षा कोठामा जान्छन्।